हाम्रो नाम किन दर्जी हो?
सेरी दर्जीले काठले आफूभन्दा उपल्लो जात राईको चेली भगायो। अब आजका मिति र समय उपरान्त सेरेकी जहाँ रिहाङमाको।
तिमी दर्जी हो? हामी दर्जी भन्दा अर्कै नाम राखौँ न।
त्यसको लागि त तिमीले धेरै पढ्नुपर्छ अनि ठुलो मान्छे भएपछि आफ्नो नाम फेरेको हो नि। तिमीले पनि धेरै पढेर ठुलो मान्छे भएर आफ्नो नाम फेर न, त्यसपछि तिमीलाई कसैले केही भन्न सक्दैन।
म पनि विष्ट काजीको छोरा जस्तै धेरै पढेर ठुलो ठुलो मान्छे बन्छु।
स्याबास।
खै बाबाले कुन अर्थमा मलाई त्यस्तो भन्नुभयो कुन्नी, तर मेरो मन साँच्चै छोएको थियो। पढेर ठुलो भएपछि नाम फेरिन्छ, दर्जी कसैले भन्दैनन् भन्ने शब्दले।
दर्जी आयो, दर्जी!
केही पल अगाडि मात्र आमाको काखमा थिएँ, बाबासँग खेल्दै थिएँ, रम्दै थिएँ। समाजले अलि पर धकेले पनि हाम्रो सानो परिवार थियो, खुसी थियो, सुखी थियो। नाम बदल्ने जोसले पलाएको रहर थियो। अनि अर्को पल रोएँ, पलाएँ, चिच्याएँ, मेरो आवाज सुन्ने कोही भएन। सबै उठियो। यो त्यो सानो घर, आमा बाबा अनि नाम फेरिने रहर, सबैमा पूर्ण विराम लाग्यो। यो मोड पनि अचम्मको हुँदो रहेछ। हिजोसम्म मलाई पढ्ने मन थिएन, तर कर लगाएर फकाएर फुलाएर सिकाउने आमा थियो, बाउ थियो। अहिले मोड छ, तर सिकाउने मेरो बाउ आमा छैन। एकाएक मेरो रहर मात्र बाँकी रह्यो, तर रहर नै रहर। अझै याद छ मलाई, बाबु राम्रोसँग पढे ठुलो मान्छे बनिन्छ अनि नाम आफै फेरिन्छ, मेरो बाबुले भनेको। तर अब याद मात्र रह्यो।
हे दैव, मलाई दुखाइ दुखाइ यसरी मेरो आँसु नझार।
2063 सालपछि युद्ध विराम भयो। ती देशले के गुमायो के पायो त्यसको सारमा म जान सक्दिनँ, तर मेरा आमा र बा भने युद्धको चपेटामै स्वर्गवास हुनुभयो। मेरा आमा बा अनि बाले देखाउनु भएको नाम फेर्ने आशा अनि त्यही आशै आशमा रिझिरहेको म।
मसँग सहर जान्छौ त?
खै आफ्नो आफ्नो लागि थिएन।
तिम्रो
मेरो तर्फबाट पनि सरी यार, उसको तर्फबाट पनि सरी।
भएपछि तपाईँको पैसा वापस दिन्छु। तपाईँको त्यो पर्स 700 रुपियाँ थियो।
आहा, मैले त्यसो भन्न खोजेको होइन, मात्र यस्तो अपराधी काम गर्न हुन्न भन्न खोजेको। अब यसको सन्दर्भतिर जाउँ। यो भनेको विशेष गरेर अशक्त, असहाय, अपाङ्गहरूको लागि मात्र हो। बुवा छैन मैले माने, तर तिमीसँग त सधैँ हात खुट्टा छन्, काम गरेर खान काबिल छौ। ल हेर त, यहाँ भएका यी सब यस्ता यस्ता विद्यार्थीहरूको लागि मात्र हो।
तिमीले पनि धेरै पढेर ठुलो मान्छे भएर आफ्नो नाम फेर न।
तिमी यो स्कुलमा पढ्न क्वालिफाइड छैनौ।
यो भनेको विशेष गरेर अशक्त, अपाङ्गहरूको लागि मात्र हो। त्यसैले तिमी यो होममा पढ्न पाउने छैनौ।
अगर ढुङ्गा झैँ कुल्चिएर हिँडे सबैले, नचल्ने पानी झैँ पोखाएर हिँडे सबैले, मनमा पीडा।
A for apple, B for ball, C for cat.
मैले तिमीलाई पहिल्यै भनिसकेको थिएँ कि यो भनेको अशक्त असहायहरूको लागि मात्र हो भनेर।
आँखैबाट आँसु टप्प झर्यो किन नि, चिप्लिएरै मूल बाटैमा ढल्यो जिन्दगी। जिन्दगी हो, कसैले कसैलाई सिकाउन सक्छ सक्दैन। शिक्षाबाट सिकेँ, पीडाबाट सिकेँ, भोगाइबाट सिकेँ, धेरैबाट सिकेँ। मनले भन्दै थियो, तिमी यो दुनियाँमा बाँच्नु बेकार छ। जहाँ जातको ठेकेदारहरूले आफ्नो समानता लुकाउँछन्, गरिब र निमुखाहरूको अधिकार खोज्छन्, छुवाछुत र भेदभावको बिगोल फुक्छन्। तर मनमा अर्कै कुरा, वर्ग एउटै, भाषा एउटै, धर्म एउटै, अनि भूगोल पनि एउटै, तर हामी दलितलाई हेर्ने नजर किन फरक?
आजका मिति र समय उपरान्त सेरेकी जहान रिहाङमाको हातबाट पानी चल्ने छैन।
त्यहाँ उभिन पनि जताततै सामाजिक बन्देज मात्र थियो, किनकि म दलित थिएँ, दमाई थिएँ, म दर्जी थिएँ। अनि समाजले सानो जातको बिल्ला ठोकिदिएको थियो। हाम्रो वास्तविक पहिचान र भूगोल यही हो भने हामी कुन मुलुकको कुरा गरौँ? दमाई पनि त मान्छे हो, भोक लाग्छ, प्यास लाग्छ र लाज पनि लाग्छ भने दमाईसँग प्रेम गर्दा, विवाह गर्दा जातबाट मुडिएर गाउँबाट निकाल्नुपर्ने बाध्यता किन? वा समाजमा आफ्नो जात लुकाएर ढाँटेर हिँड्नुपर्ने अवस्था किन? हामी कसका लागि जात लुकाउँ? केका लागि जात लुकाउँ? किन जात लुकाउँ?
यही कार्यक्रम लगाउन सुनेर भए पनि चित्त बुझाउँछु।
हो, म दमाई हुँ, म दर्जी हुँ। पेसाले हामीलाई कपडा सिलाउन आउँछ। म जनजाति हुँ, म इन्डिजिनियस हुँ, दलित हुँ, तर सानो जात होइन।
मेरो बाबाले भन्नुहुन्थ्यो, धेरै पढेपछि नाम फेर्न मिल्छ भनेर। यस्तै यस्तै अनेकौं रङ्गीन सपनाहरू देखाई देखाई पढ्नप्रति हौसला बढाइदिनु भयो। आज साँच्चै नाम फेरेँ, फेरेँ मैले नाम। हिजोको सोम दर्जी होइन, आजको सोम दर्जी। सेनेन सोम दर्जी भनेर सम्बोधन गर्छन् मलाई। सेनेन हिरो। सायद तपाईँहरू यो सोच्दै हुनुहुन्छ होला कि पढ्नको लागि खुट्टा काट्नै पर्छ भनेर। अँ, त्यो बिल्कुल होइन। पढ्न त सबैभन्दा पहिला मन लाग्नुपर्छ, या बच्चाहरूको मनमा रहर पैदा गराउनुपर्छ, या शेरे दर्जी बन्नुपर्छ, जो सहजै बच्चाहरूको मन मस्तिष्कमा पढ्नप्रति एउटा रङ्गीन सपना तय गर्छ। आज सफल राष्ट्रको कुरा गर्ने हो भने पढ्नको लागि शुल्क लाग्दैन। जन्मिँदै सरकारले पढ्ने खर्च तय गरिसकेको हुन्छ र पढ्ने मन भएका बालबालिकाहरूले निष्फिक्री रूपमा पढ्न पाउँछन्। फलस्वरूप विकासको क्रममा लाखौँ माइल अगाडि छन् ती राष्ट्रहरू। तर हाम्रो विडम्बना भने यो छ कि पढ्ने रहर हुँदाहुँदै स्कुलको फी तिर्न नसकेर सानै उमेरमा पिठ्यौमा बोरा बोकी सहरको गल्ली गल्ली कुना कुना दौडिँदै हिँड्नु, मनले फोहोरको थुप्रोमा आफ्नो सपना साकार पार्न भौतारिरहेका छन्। सहर सफा गर्दैछन्। त्यसको रिजल्ट भनेको अशिक्षित, छुवाछुत, भेदभाव र वर्गीकरण। त्यसैले आजको आवश्यकता भनेको सरकारले निशुल्क उच्च शिक्षाको व्यवस्थापन, पढ्ने हौसला बढाउने अभिभावक सहितको समुदाय र समुदायको लागि अर्को हजार किनमा अलाइभ एजुकेसन।
विक्रम सम्वत 2080 साल अदृश्य भविष्य हो। विभिन्न गैर सरकारी संस्था तथा सरकारी संस्थाहरूको तथ्याङ्क अनुसार नेपालमा अहिलेसम्म 65% भन्दा माथि लिटरेसी देख्न सकिएको छैन। वैभव, छुवाछुत, भेदभावलाई निर्मूल पार्ने र विकासको क्रमलाई चुस्त पार्ने हो भने आजको भन्दा 200 गुणा ठूलो अभियान शिक्षाकै चलाउनुपर्छ, तब मात्रै परिवर्तन सम्भव छ। तर वास्तविकता यो छ कि अझै पनि रेडियो, टेलिभिजन, अनलाइन मिडिया तथा पत्र पत्रिकाहरूमा यस्ता समाचारहरू देख्नु परेको छ जुन 20औं शताब्दीतिर सुने जस्तो। त्यसैले आउनुहोस्, आगामी 2080 सम्ममा 100% लिटरेसीका लागि एक अभियान थालौं। पढौं, पढाउँ, शिक्षित बनौं। शिक्षा करले होइन, रहरले।
हेलो।
कस्तो लाग्यो तपाईँलाई? राम्रो छ नि?
सर, हजुरलाई यो मुभी चाहिँ कस्तो लाग्यो होइन? बच्चाहरू, स्कुलको बच्चाहरूलाई कतिको शिक्षामूलक हो छ जस्तो लाग्छ?
फिल्म त ठिकै छ होइन, एकदम शिक्षामूलक छ बच्चालाई।
हजुर सर।
अब कति अब अहिलेको जमानामा चाहिँ अब बच्चाले पढ्न पाएर पनि पढिरहेछन्, तर यसले चाहिँ अब बच्चालाई ओहो नपढ्नेले त यस्तो पढ्दो रहेछ नि, हामी चाहिँ किन वञ्चित हुने, हामीले पनि पढ्नुपर्छ भन्ने चाहिँ सन्देश जान्छ बच्चालाई, राम्रै हुन्छ।
यो बच्चाहरूको लागि उपयोगी नै छ सर?
उपयोगी नै छ, एकदम राम्रो छ।
हुन्छ, thank you so much sir.